नमस्कार आदरणीय दर्शकवृन्द, मिसन न्युजमा स्वागत छ। आजको मिसन न्युजमा हामी रानीपोखरीको पुनर्निर्माण र भाइटिकाको दिन मूल ढोकामा नै दर्शन गर्नुपर्ने बाध्यता सम्बन्धी विषय उठान गर्नेछौँ। दर्शकवृन्द, नेपाल सांस्कृतिक तथा धार्मिक मूल्य मान्यतामा निकै धनी देशको रूपमा चिर परिचित छ। हरेक पुरातात्विक सम्पदाहरूले फरक फरक महत्त्व बोकेको छ। यस्तै धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको स्थल हो काठमाडौँको मुटुमा अवस्थित रानीपोखरी।
यो दृश्य काठमाडौँको मुटुमा अवस्थित रानीपोखरीको हो। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको रानीपोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। भूकम्प जानु अघि रानीपोखरी निकै आकर्षक रूपमा सजिएर बसेको थियो। कोलाहल काठमाडौँको मध्य भाग रत्नपार्क नजिकै रहेको रानीपोखरीको बीचमा बाल गोपालेश्वरको मन्दिर थियो भने वरिपरि मानव निर्मित पोखरीले ढाकेको थियो। त्यस्तै पोखरीमा हाँस र माछाले रानीपोखरीको शोभा अझै बढाएको थियो। तर 2072 सालमा गएको विनाशकारी भूकम्पले रानीपोखरी छेद विच्छेद बन्न पुग्यो। रानीपोखरीको क्षतिग्रस्त बालगोपालेश्वर मन्दिर केही समय टेकोको भरमा नै रह्यो। धार्मिक, पुरातात्विक एवं ऐतिहासिक महत्त्व बोकेको रानीपोखरी अहिले पनि नाजुक अवस्थाबाट गुज्रिरहेको छ। हुन त भूकम्पले क्षतिग्रस्त बनाएका पुरातात्विक सम्पदाहरू केही छुटपुट बाहेक अधिकांशको अवस्था यस्तै नै छ। यही मध्ये एक हो रानीपोखरी। विक्रम सम्वत 1990 को भूकम्पमा मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले रानीपोखरी मन्दिरलाई नयाँ स्वरूप दिएका थिए। रानीपोखरीलाई बालगोपालेश्वर मन्दिरको नामले पनि चिनिने गरिन्छ। यो मन्दिर वर्षमा एक दिन तिहारको भाइटिकाको दिन मात्र खुल्ला गरिने प्रचलन थियो। भाइटिकाको दिन एकअर्का बीच परिचय नभए तापनि दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइ रानीपोखरीमा गएर एक आपसमा तिहारको टीका लगाउने गर्दछन्। हरेक वर्ष भाइटिकाको दिन रानीपोखरीको बालगोपालेश्वर मन्दिरमा टीका लगाउनेको घुइँचो नै लाग्ने गर्दथ्यो। तर भूकम्पले क्षति पुर्याएपछि अहिले रानीपोखरीको गेटमा नै टीका लगाएर चित्त बुझाउन बाध्य छन् सर्वसाधारणहरू। मल्लकालीन राजा प्रताप मल्लले 16औं शताब्दीमा आफ्नो माइला छोरा चक्रवर्तेन्द्र मल्लको मृत्युपछि छोराको वियोगमा शोकाकुल रहेकी रानीलाई खुसी बनाउनको लागि रानीपोखरीको निर्माण गरेका थिए। रानीपोखरीको दक्षिणपट्टि हात्तीमाथि आफ्नो रानीको र छोराको मूर्ति राख्नुको पनि छुट्टै धार्मिक तथा रोचक किम्बदन्ती रहेको छ। किम्बदन्ती अनुसार राजा प्रताप मल्ल पोखरी बनेपछि सधैँ नुहाउन आउने गर्दथे। नुहाउन आउने क्रममा राजा मल्लको किचकन्यासँग माया प्रेम बसेछ। राजा दिन प्रतिदिन दुब्लाउँदै गएको देखेर राजाका भारदारहरू चिन्तित भएर के कारण दुब्लाए भनेर अनुसन्धान गर्दा राजाको किचकन्यासँग प्रेम बसेको पत्ता लगाए र त्यसपछि ठुलै दुर्घटना हुन लाग्यो भनेर गर्भवती भएकी किचकन्यालाई गुरु पुरोहितहरूको मद्दतले बसमा पारे भन्ने किम्बदन्ती छ। राजा र छोराहरूको मूर्ति बनाएर किचकन्या र भ्रूणको पोकोलाई हात्तीको अगाडि खुट्टाले कुल्चेमा किचकन्याले दुःख दिँदैनन् भनेर हात्तीमाथि राजा अनि दुई छोराहरूको मूर्ति बनाएको किम्बदन्ती रहेको छ।
तितो तर यथार्थ दर्शकवृन्द, धेरै धार्मिक महत्त्व बोकेको छ 400 वर्ष पुरानो रानीपोखरीले। राजा प्रताप मल्लले निर्माण गरेको रानीपोखरीको महत्त्व जति प्राचीन समयमा थियो, आज पनि त्यो महत्त्व त्यति नै ताजा रहेको छ। विशेष गरी भाइटिकाको दिन खोल्ने रानीपोखरी यस वर्ष पनि नखोलिने पक्का भएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। भाइटिकाको दिन दाजुभाइ तथा दिदीबहिनी नभएकाहरू विशेष गरी रानीपोखरीमा टीका लगाउन जाने गर्दछन्, जसले गर्दा दिदीबहिनी र दाजुभाइ नभएकाहरूले केही राहत महसुस गर्ने गरेका थिए। रानीपोखरीमा रहेको बागेश्वरी मन्दिर अझै पनि रानीपोखरीमा राखिएको छैन। यसकारण यस वर्ष पनि मूल ढोकाबाट नै दर्शनार्थी फर्कन बाध्य हुने भएका छन्।
भूकम्प जानु अघिसम्म दिदीबहिनी तथा दाजुभाइ नहुनेहरूको भाइटिकाका दिन रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा पूजा एवं दर्शन गर्न ठुलै लाइन लाग्ने गर्दथ्यो। तर भूकम्प गएको 2.5 वर्ष बितिसक्दा समेत मन्दिरको पुनर्निर्माण नहुँदा रानीपोखरीको मूल ढोकामै दर्शन गर्न बाध्य भएका छन् सर्वसाधारणहरू। भाइटिकाको दिन एक दिन मात्र मन्दिर सर्वसाधारणको लागि खुल्ला गर्ने प्रचलन थियो। बालगोपालेश्वर मन्दिरको मूर्तिलाई पनि सुरक्षित स्थानमा राख्ने भन्दै छाउनी स्थित सैनिक संग्रहालयमा सारिएको छ। दाजुभाइ तथा दिदीबहिनी नहुने हरेकको आस्थाको केन्द्रबिन्दु बनेको रानीपोखरी अहिले आफै बेसहारा बनेर बसेको छ। पुनर्निर्माणमा ढिलासुस्तीकै कारण यस वर्षको भाइटिकाको दिन पनि रानीपोखरी नखुल्ने निश्चित नै भएको छ। विगतका वर्षहरू जस्तै यस वर्ष पनि भाइटिकाको दिन गेटमा नै टीका लगाउने व्यवस्था मिलाइएको छ। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको रानीपोखरी समयमा नै पुनर्निर्माण नभएको प्रति सर्वसाधारणहरू निकै आक्रोशित हुन थालेका छन्। उनीहरू सरकारको लाचारीपन भन्दै धार्मिक महत्वलाई समेत धरापमा पारेको आरोप लगाउन थालिसकेका छन्।
हामी एक आम नेपालीको चाहिँ नि मुटु साह्रै नै दुख्छ। यो खासै भन्दाखेरि अब हामीले अहिले सुनेअनुसार, समाचारमा आएको न्युज सुनेअनुसार यो नगरपालिकाले ठेकदार कम्पनीलाई दोष दिइरहेछ। ठेकदार कम्पनी भन्छ हामीलाई त्यहाँबाट स्थानीय त्यहाँ अब त्यो नाम नगरपालिकाको कर्मचारीहरूले साथ दिएनन् भन्छ होइन। अब यो चाहिँ नि यो मैले बुझेअनुसार यो राजनैतिक खिचातानी हो। यो उहाँहरूको यो कमाइ गरी खाने भाँडो जस्तो भइरहेको छ भनौँ न। यो भूकम्पले धेरै क्षति गरायो, इभन मेरै घर पनि क्षति गर्यो। तर अब त्यहाँ चाहिँ नि त्यो दिने भनेको त्यो 15,000 कहिले के भनिरहेछ, कहिले के भनिरहेछ। अब गाविसमा गयो नगरपालिकालाई, अब त नगरपालिका भइसक्यो, नगरपालिकामा जाऊ भन्छ। नगरपालिकामा गयो कहाँनिर के भत्किया थियो, कति भत्किया थियो त्यसको रिपोर्ट लिएर भन्छ। अब त्यो 2 वर्ष अगाडिको रिपोर्ट मैले कहाँबाट लिएर आउनु अहिले?
हेर्दा पनि कस्तो उजाड देखिन्छ, राम्रो देखिन्न होइन। सहरको बिचमा अब यस्तो पोखरी जस्तो एउटा हाम्रो धरोहर हो होइन, अब सबैको साझा सम्पत्ति हो। अब यसलाई चाहिँ हामीले जगेडा गरेर अब यसलाई हामीले संरक्षण गर्ने अब हाम्रो कर्तव्य हो कि राम्रो चाहिँ देखिँदैन होइन। अब यो चाहिँ चाँडै अब रिपेयर हुनुपऱ्यो, अब यसलाई बनाउनु पऱ्यो। अब सरकार जसले बनाउनु पर्ने हो त्यसले चाहिँ चाँडोभन्दा चाँडो गर्नुपऱ्यो।
रानीपोखरीको पुनर्निर्माण समयमा नै हुन नसकेपछि यस वर्ष भाइटिकाको दिन पनि गेटमै प्रबन्ध मिलाइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
भाइटिकाको जुन हामीले मन्दिर हामीले अहिले चाहिँ हामीले पुरातत्व चिज भएको हुनाले त्यो अहिले हामीले छाउनीमा म्युजियममा लगेर राखेको छौँ, किनभने त्यहाँ हाम्रो सुरक्षा दृष्टिकोणले पनि त्यहाँ राख्न हामीलाई उपयुक्त छैन। र अहिले त्यो फेरि अलिकति जीर्ण अवस्था भएको त्यहाँ पनि हामीले चाहिँ अहिले चाहिँ यो भाइटिका दिन त्यो त्यहाँ हामीले चाहिँ त्यो टिका लगाउन जाने मान्छे जाँदाखेरि थप त्यो दुर्घटना हुने पनि सम्भावना छ, किनभने सबै त्यो टेको लाएर चाहिँ अब राखेको छ, त्यसको पुल पनि भत्केको अवस्था छ। त्यसले गर्दा त्यो आउने चाहिँ व्यक्तिहरूलाई पनि दुर्घटनाबाट कम होस् भनेर हामीले चाहिँ बाहिरै मन्दिरको बाहिरै जुन पोहोर जस्तो गरेको छौँ ती बाहिरबाट हामी चाहिँ यसपालि पनि भाइटिकाको चाहिँ टिका लगाउने व्यवस्था हुन्छ।
हुन त भूकम्प गएको 2.5 वर्ष बितिसकेको छ। यत्तिका लामो समयसम्म पनि अनेकौं बखेडा निकालेर रानी पोखरीको पुनर्निर्माण हुन नसक्नु दुर्भाग्य हो। हरेक वर्ष आउने भाइटिकामा रानीपोखरी पुनर्निर्माण हुने आशा गर्ने सर्वसाधारणले सधैँ निराशा बाहेक अरू केही पाउन सकेका छैनन्। हुन त काठमाडौँ महानगरपालिकाले पुनर्निर्माणको सुरुवात पनि नगरेको होइन, तर महानगरपालिका र पुरातत्व विभाग बीचको मतभेदकै कारण अहिलेसम्म रानीपोखरी अलपत्र अवस्थामा छ। वरिपरि प्लास्टिकको बेरा लगाएर लावारिसे अवस्था नै छाडिएको छ रानी पोखरीलाई। महानगरपालिकाले पुनर्निर्माणमा सिमेन्ट, रड जस्ता आधुनिक निर्माण सामग्री प्रयोग गरेको कारण देखाउँदै पुरातत्व विभागले पुरातात्विक स्थलमा यस्ता सामग्री प्रयोग गर्न नपाउने भनी भत्काउन लगाएको थियो।
तितो तर यथार्थ दर्शकवृन्द, रानी पोखरीको आजको मितिसम्म पुनर्निर्माण भइसक्नु पर्ने थियो, तर पुनर्निर्माणले पूर्णता नपाई केही प्रतिशत मात्र काम भएर रोकिएको छ हाम्रो ऐतिहासिक धरोहर रानीपोखरी। आखिर रानीपोखरी पुनःनिर्माणमा ढिलासुस्तीको मूल कारण के हो त र किन 3 वर्षसम्म पनि पुनर्निर्माण हुन सकेन? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। विनाशकारी भूकम्प भएको पनि 3 वर्ष बित्न लागिसकेको छ, तर पुनर्निर्माणको काम भने सन्तोषजनक अवस्थामा हुन सकेको छैन। विभिन्न निकायको विवाद र खिचातानीकै कारण पुनर्निर्माणमा ढिलासुस्ती हुने गर्दछ। यस्तै रानीपोखरी पनि काठमाडौँ महानगरपालिका र पुरातत्व विभाग बीचको विवादकै शिकार बन्न पुगेको छ।
यो रानीपोखरी अहिले निकै नाजुक अवस्थाबाट गुज्रिरहेको छ। हुन त राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 साल माघ 2 गते नै 18 महिनामा पुनर्निर्माण सक्ने गरी शिलान्यास समेत गरेकी थिइन्, तर अहिलेसम्म पुनर्निर्माण भने हुन सकेको छैन। केही समय अघि सुरु भएको पुनर्निर्माण समेत अहिले पूर्ण रूपमा रोकिएको छ। पुनर्निर्माणको पहिलो चरणमा यमलेश्वर तथा बागेश्वरी मन्दिरको पुनर्निर्माण गरिने र त्यसपछि पोखरी लगायत अन्यको निर्माण गरिने भन्दै तीनवटा कम्पनीलाई ठेक्का दिइएको थियो। पुनर्निर्माणको ठेक्का पाएका तीनवटा कम्पनी वर्ल्ड वाइड, कडेल निर्माण सेवा र केएकेजीले संयुक्त रूपमा 2073 साल जेठ महिनाबाट काम सुरु गरेका थिए। तर पुरातत्व विभागले सिमेन्ट, बालुवा जस्ता आधुनिक सामग्री प्रयोग भएको भन्दै भत्काउन लगाएपछि काम ठप्प भएको हो। पुनर्निर्माणका लागि 7 करोड रुपियाँमा ठेक्का दिइएको थियो, जुन रकम नेपाल सरकारको जगेडा कोष र काठमाडौँ महानगरपालिकाको कोषबाट जम्मा गरिएको हो। पुनर्निर्माणको अवधिभर रानी पोखरीमा रहेका हजारौं संख्याका माछा बालाजुको पोखरीमा सारिएको थियो। 400 वर्षसम्म पानी नसुकेको रानी पोखरीको पानी पनि पुनर्निर्माण गर्ने भन्दै सुकाइएको थियो। पुनर्निर्माणपछि रानी पोखरीमा आकर्षक पार्क बनाई सुविधा सम्पन्न शौचालयको समेत व्यवस्था गरिने पनि बताइएको थियो। रानी पोखरीलाई पर्यटकीय तथा रमणीय क्षेत्रको रूपमा रूपान्तरित गर्ने योजना काठमाडौँ महानगरपालिकाले बनाएको थियो। पुनर्निर्माण भएपछि वर्षमा 2 पटक मात्र खोलिने रानीपोखरी सधैँको लागि खोलिने समेत योजना थियो। पुरातात्विक महत्त्व बोकेको सम्पदा पुनर्निर्माणमा कङ्क्रिट प्रयोग भएको भन्दै स्थानीय बासिन्दाले विरोध गरेपछि पुरातत्व विभागले पनि मापदण्ड अनुसार नै बनाउन निर्देशन दिएको थियो। महानगरले आफूसँग पुरातात्विक मान्यता अनुसार निर्माण गर्ने जनशक्ति र सामग्री नभएकोले बनाउन नसक्ने बताएपछि विभागले रानी पोखरीभित्रको बाल गोपालेश्वर मन्दिर पुनर्निर्माण गर्ने जिम्मेवारी लिएको थियो। तर अझै पुनर्निर्माणको काम भने हुन सकेको छैन। रानी पोखरीको पुनर्निर्माणको ढिलासुस्तीको विषयमा बुझ्न हामी काठमाडौँ महानगरपालिका पुग्यौँ, तर काठमाडौँ महानगरपालिकाले त फेरि टेन्डर आह्वान गर्ने र कस्तो स्वरूपमा बनाउने भन्ने छलफल भइरहेको बताएको छ।
पोखरीको त्यो माटो फ्याल्ने नै हामीलाई चाहिँ केही समय चाहिँ अब लाग्छ र हामी पोखरी पुरानो रूपमा ल्याउने हो कि पोखरीलाई चाहिँ अहिलेको अब स्विमिङ पुलको जस्तो अवस्थामा ल्याउने भन्ने कुरो चाहिँ अब हामी एउटा छलफलमा चाहिँ हामी चाहिँ गएको छौँ। किनभने पुरानो पानीको स्रोत के हो त्यो पनि हामीलाई पत्ता लगाउनु छ र त्यो फेरि हालेको पानी पनि अब फेरि हामी त्यो टिक्ने हो कि होइन त्यो पनि हामीलाई चाहिँ अहिले चाहिँ अब त्यो हामीलाई अब एउटा चाहिँ अध्ययन गर्नुपर्ने बेला भएको छ। अहिले ठेक्का त अब हाम्रो टेन्डर चाहिँ मार्फतै जान्छ, यो र ऊ भन्ने छैन होइन। टेन्डरहरूको टेन्डरै मार्फत जाने भएको हुनाले टेन्डरमा कसले पर्छ भन्ने कुरो अहिले हामीलाई थाहा हुँदैन। पहिला त्यो ठेकदार जुन यही कम्पनी भन्ने मलाई त थाहा छैन, तैपनि पहिला गरेको ठेकदारले काम फेरि बिचमा उसले काम विभिन्न कारणले रोकेको कारणले अहिले उसले काम चाहिँ सुरु चाहिँ गरिसकेको छ। अहिले चाहिँ 3 वर्षलाई भनेर गरेको यो 3 वर्षभित्र सम्पन्न हुनुपर्ने हो। 3 वर्षभित्र सम्पन्न होला जस्तो हामीलाई चाहिँ लागेको छैन, किनभने बाहिरको प्यारामिटर चाहिँ हामी चाहिँ यो हामी समयमै बनाउँछौँ। पोखरी अझै हामीलाई केही समय चाहिँ लाग्छ।
हो, यसरी काठमाडौँ महानगरपालिकाले दिएको अभिव्यक्तिले रानीपोखरी पुनर्निर्माणमा अझै अन्यलता छाएको छ। रानीपोखरी काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्र पर्दछ, तर काठमाडौँ महानगरपालिकाले गरेको ढिलासुस्ती नै रानीपोखरी पुनर्निर्माणको मूल बाधक बनेको छ। हुन त पुरातत्व विभागले पनि हलो अड्काउने काम नगरेको भने होइन।
दर्शकवृन्द, रानीपोखरी हाम्रो धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको सम्पदा हो। समयमा नै रानीपोखरीको पुनर्निर्माण हुन आवश्यक छ। विभिन्न बहानामा पुनर्निर्माण रोक्नु हाम्रो सांस्कृतिक सम्पदा माथिको प्रहार हो। यसको विरोध गर्नु हामी सबै नागरिकको कर्तव्य पनि हो। हाम्रो ऐतिहासिक तथा धार्मिक सम्पदामा कसैको स्वार्थ निहित हुन कदापि दिनु हुँदैन र यसबारे हामी सबै नागरिक सचेत हुनुपर्छ। आखिर किन हुन्छ त पुनर्निर्माणमा ढिलासुस्ती? यसमा खबरदारी गर्नुपर्ने समय आइसकेको छ। त्यसैले समयमा नै खबरदारी गरौँ र गराउँ, हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न हाम्रो मात्र होइन, तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना मिसन न्युज बन्न सक्छ।
त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।